दुई साता लामो स्थायी कमिटी बैठक सकिएकै दिन अर्थात् पुस 13 गते नेकपाले पार्टी एकता सम्बन्धी ठोस म्यान्डेट दिएर 9 सदस्यीय कार्यदल बनाएको थियो। अर्थात् पार्टी एकता सम्बन्धी विवाद हल गर्ने सूत्रका रूपमा शीर्ष नेताकै चाहनामा कार्यदल बनेको थियो। तर तिनै शीर्ष नेताले सोमबार कार्यदलको औचित्य सकिएको घोषणा गरे। अर्थात् नेकपाको सचिवालय बैठकले एक दिनभित्र कार्यप्रगति प्रतिवेदन बुझाउन निर्देशन दियो।
पार्टीले साङ्गठनिक एकीकरणको कार्यभार पुरा गर्ने उद्देश्यका निम्ति गृहकार्य गरी सुझाव प्रतिवेदन पेश गर्न स्थायी समितिले एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदललाई आजको सचिवालयको बैठकले तुरुन्तै अर्थात् भोलि नै आफ्नो अहिलेसम्मको कार्यप्रगतिको विवरणसहित प्रतिवेदन सचिवालयलाई बुझाउन निर्देशन दिएको छ।
विधान परिमार्जन बाहेक कार्यदलले केन्द्रीय सदस्यको कार्यविभाजन, जिल्ला नेतृत्व बाँडफाँड, जनसङ्गठन, विभाग, परिषद र आयोगको एकीकरणका लागि नेतृत्वसहितको नाम तथा पोलिट ब्युरो गठनसम्मको खाका बनाउने म्यान्डेट पूरा गर्न सकेको छैन। त्यसैले अबको काम स्थायी कमिटीबाट अनुमोदन हुने गरी सचिवालयबाटै हुनेछ।
कार्यदलले प्रतिवेदन सचिवालयलाई बुझाइसकेपछि त्यसबारेमा आवश्यक निर्णय सचिवालयले लिनेछ र त्यसअनुसार नै स्थायी समितिको बैठकमा प्रस्तुत गर्नेछ।
कार्यदललाई पुस मसान्तसम्म आफ्नो काम सक्ने म्यान्डेट थियो, तर कार्यदल आफैभित्र विवाद र गुटबन्दी देखियो। कार्यदलका सदस्य बेदुराम भूषालको यो भनाइले त्यसलाई प्रष्ट पार्छ।
कसरी जाने भन्ने सन्दर्भमा केही मत मतान्तर छन्। यो खास गरिकन एकताको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा केही मतान्तरहरू रहेका छन्। अब स्पष्ट मापदण्ड बनाएर त्यसका आधारमा कमिटी निर्माण गर्ने तरिकाबाट जाउँ भन्ने छ एउटा। अर्को ठ्याक्कै स्पष्ट रूपमा यो हुँदैन भन्न पनि नसक्ने, तर यसलाई मानिहाल्न पनि नसक्ने खालको स्थिति रहेको छ।
9 सदस्यीय कार्यदलको पटक पटक बैठक बस्यो। सबै बैठकमा विषयवस्तुले प्रवेश त पायो तर निकास पाएन र पार्टी अध्यक्ष केपी शर्मा ओलीको माघ 5 गतेको अभिव्यक्तिमा निकास आउने दावी थियो।
अलिकति विलम्ब भएको साँचो हो। त्यस कुरालाई पनि हामी केही दिनभित्र पुरा गर्दैछौँ। त्यसपछि अर्को एउटा गीत पनि बन्द हुन्छ।
तर कतिपयलाई पार्टी एकताका सबै काम ठिक तरिकाले हुन्छन् भन्ने उति बेलै लागेको थिएन।
दुईटा अध्यक्षले के कसम खानुभएको छ भने यहाँको सेन्टिमेन्ट, यहाँ यतिका धेरै कुराहरू उठेका छन्, यसको सेन्टिमेन्टलाई हामीले बुझ्नेछौँ, हामीले ख्याल गर्छौँ, सबै कुरा नोट गरिएको छ। यो कुरा इन्क्लुड गरेर, यो कुरा समाहित गरेर हामी दुईजनाले प्रतिवेदन लेख्छौँ, त्यस पछाडि सचिवालयमा लाउँछौँ र त्यहाँबाट छलफल गरेर हामीले पास गर्छौँ।
त्यसो त नेकपामा यसअघि विभिन्न समयमा बनेका कार्यदलले पुरै काम सकेको अवस्था थिएन र यसपालि पनि भयो त्यही। समग्रमा शीर्ष नेताले कार्यदल आफै बनाए, आफै काम गर्न दिएनन् र आफैले अधिकार खोसे। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।